मलाई चाहिँ यहाँ एकजना सिमरन राईज्यूले चाहिँ कमेन्ट गर्नुभएको छ। कस्तो कमेन्ट भन्दाखेरि चाहिँ सुनारलाई नै पछि सुनुवार भनेको रे है भनेर कमेन्ट गर्नुभएको रहेछ हैन। उहाँ चाहिँ कुन जमानाको हो? अहिलेको जेनेरेसनमा हो भएको भए त यस्तो कमेन्ट गर्नु नहुने थियो होला। तपाईँलाई चाहिँ यसरी कसले भनिदियो कि अब सुनारलाई नै पछि गएर सुनुवार भनेको हो भनेर हैन? अथवा कुन इतिहासमा लेखेको छ, त्यहाँ कुन इतिहासबाट थाहा पाएर आउनुभयो कि तपाईँले त्यहाँ सुनारलाई चाहिँ पछि गएर सुनुवार भनेको हो भनेर? त्यो चाहिँ सबै गलत हो हैन। तपाईँले यो नबुझेर कमेन्ट गर्नुभएको हो कि बुझ पचाएर कमेन्ट गर्नुभएको हो हैन? एउटा जातीयताको हिसाबमा गएर पनि हैन एउटा असर पर्ने नै कुरा हो यो सबैजनालाई नै। सुनार र सुनुवारमा फरक हुन्छ भनेर धेरैचोटि भनिसकेको छु मैले। अनि त्यसै पनि अब योभन्दा अगाडिको भिडियोमा अब यही कमेन्ट आएको वाला भिडियोमा पनि अब मुजुले चाहिँ नबुझेर कमेन्ट गर्दाखेरि अब कमेन्ट गर्ने तरिका अब नबिग्रिएको कारणले उहाँले धेरै गाली खाइराख्नु भएको छ हैन। तपाईँलाई पनि यो गाली खान मन लागेको हो कि हैन? सुनारलाई चाहिँ सुनुवार पछि गएर सुनुवार भन्छ भन्ने कुरा चाहिँ 100% गलत हो हैन। 100मा 100% भन्छु म, एकदम गलत हो यो। यो चाहिँ हाम्रो पहिलादेखि नै अब कुन इतिहासमा गएर पल्टाउनुहुन्छ पल्टाउनु, तर सुनारलाई सुनुवार भन्ने, सुनुवारलाई सुनार भन्ने, सुनार र सुनार एउटै त्यो चाहिँ होइन है। तपाईँहरूले राम्रोसँग बुझ्नुहोला। सुनार भनेको सुन बनाउनेलाई, सुन बनाउने मान्छेलाई चाहिँ एउटा पहिचानको रूपमा सुनार भनेको हो भनेदेखि हाम्रो यो सुनुवारलाई चाहिँ त्यही छ। अब हाम्रो सुनकोसीको वारिपारि बस्ने भएको कारणले अनि आफ्नै रीतिरिवाज छ, आफ्नै संस्कृति छ, हामी प्रकृति पूजक भएको कारणले चाहिँ हाम्रो यो किराँत धर्मको एउटा जाति भनेको सुनुवार हो। त्यसैले हामीलाई सुनुवार भन्छन्। र सुनार र सुनुवारमा चाहिँ धेरै फरक छ हैन, जुन अब तपाईँहरूलाई म बताएर पनि सम्भव छैन। त्यो कुरा चाहिँ तपाईँहरूले नेटमा गएर च्याट जिपिटीमा सोध्नुहुन्छ कि अहिले अब नयाँ भर्खरै हालसालै जो कोहीले पनि युज गर्ने च्याट जिपिटी छ हैन, च्याट जिपिटीमा गएर बुझ्नुहुन्छ कि इन्टरनेटमा गुगलमा गएर टाइप गरेर बुझ्नुहुन्छ हैन। एउटै होइन, फरक हो यो हैन। सुनुवार भनेको सुनुवार नै हो, सुनार भनेको सुनार नै हो हैन। सबैको आफ्नै जातीयता हुन्छ, आफ्नै वेशभूषा भाषा संस्कृति हुन्छ। त्यस्तै अब हाम्रो भाषा संस्कृति जातीयतामा चाहिँ तपाईँहरूले यसरी हेपेरै चाहिँ नभनिदिनु होला हैन। अबदेखि कमेन्ट गर्दाखेरि राम्रोसँग अध्ययन गरेर हो होइन पत्ता लगाएर मात्रै गर्नु होला। जातीयतामा असर गर्ने गरी कमेन्ट नगरिदिनु होला। धन्यवाद।